एक त अब हामी मर्ने बेला भइरहेको छ, अझै बग्ने ठाउँ जाउँछ हामी।
कि हामीलाई जनतै होइन भन्नु पर्यो। जनता हो भनेपछि हामीलाई कुन ठाउँमा कुन तरिकाले राख्ने हो र कुन ठाउँमा पठाउने हो भन्ने कुराहरू उहाँहरूले नै बुझेर नै हामीलाई त्यो ठाउँमा राख्नु पर्यो।
अहिले चाहिँ बराहताल गाउँपालिकाले जुन तपाईँले भन्नुभयो सूचना निकालेको छ यो बस्ती हटाउनुको लागि भनेर भन्नुभएको छ, के छ तपाईँको धारणा यसमा?
हामीहरूको धारणा अरू के भने अब जब कि बस्ती उठाउनलाई त्यत्तिकै उठाउन त पाइएन, मिलेन नि त। 9-9 10-10 वर्ष बिताइसकेका छौँ हामीले यहाँ।
बराहताल गाउँपालिकाका अध्यक्ष भीम भण्डारीलाई कल गर्दैछु म। हेलो अध्यक्षज्यू नमस्कार।
हेलो, नमस्कार।
म गुड समाचारबाट गीता कटुवाल अघिबाट फोन गरेको थिएँ, हजुर बिजी हुनुहुँदो रहेछ।
ए हजुर
म चाहिँ गिरिगाड त्यो बाडी पीडित त्यो बस्तीमा गएको थिएँ होइन, अझै त्यही बस्तीबाट कल गरेको हजुरलाई, हजुर चाहिँ अलिकति बिजी हुनुहुँदो रहेछ।
हजुर हजुर।
त्यो बस्तीलाई हटाउने भनेर वडा नम्बर 2 को वडा सचिवले चाहिँ सूचना दिनुभएको रहेछ उहाँलाई र सूचना पनि टाँस्नु भएको रहेछ होइन। अहिले मैले रेकर्ड गरिरहेको छु अध्यक्षज्यू। त्यो खास के हो, विकल्प नभइकन सूचना कसरी टाँस्नुभयो हजुरले? उहाँहरूको व्यवस्थापनको लागि के गर्नुभएको, कस्तो पहल कदमी हुन्छ हजुरको?
उहाँहरूले राज्यबाट लिने पैसा लिइसक्नु भएको छ।
हजुर हजुर
त्यसपछि उहाँहरूलाई त्यहाँ वडा अध्यक्षले हामीले व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ, ठाउँ देखाउनु भएको छ होइन।
हजुर
त्यो देखाएपछि त अब त्यही बस्तीमा बसाली राख्दा उहाँहरू जानु होला।
हजुर हजुर।
त्यो भएर अब हामीले बाध्यात्मक परिस्थितिमा त्यहाँबाट चाहिँ अब तपाईँहरूले आफ्नो व्यवस्था गर्नुपर्छ, राज्यबाट सेवा सुविधा लिने कुरा राज्यले दिने भनेको कुरा लिइसक्नु।
अनि
पत्रको कसले लेखेको कसले के गरेको भन्ने कुराहरू हामीले जब थाहा पाइसक्यौँ, यो कुराहरू हामीले पत्ता लगाइसक्यौँ भने यसलाई सार्वजनिक मुद्दा हामीले एकदम एक जेल नेल गर्नेवाला छौँ हामी।
ऊ नै छैन, न अध्यक्षको छ न ऊ छ, वडा सचिव मात्र लेखेको छ, सचिवको ऊ पनि छैन।
कहिले निकालेको यो सूचना?
यो खै हिजो कसले ल्याएर यहाँ को महिलालाई हात पारेर रहेछन्।
अब तपाईँ के गर्नुहुन्छ, यहाँबाट हट्नुहुन्छ कि हट्नुहुन्न?
चल्छ कि चल्छ? को म हट्दैन, म मेरो केही पनि छैन। हेर्नुहोस् न, मेरो चाहिँ उमा कुनै उमा हेर्नु होला, मेरो केही पनि छैन। 35 दिनभित्रमा जाने उठ्नुहोस् भनेर भनेछ। अनि हाम्रो उठ्ने कसरी उठ्ने हो?
आउन त यहाँ निर्वाचन परेको बेला मात्रै आउँछन् के अरे, अनि हिँड्ने बाटो त यही हो, तर पनि तिनीहरूले यतातिर नजर फर्काएर हेर्दैनन्।
भोट माग्दाखेरि चाहिँ घर दैलो पुरै। तर
त्यो अनि भोट माग्ने बेला त आइरहन्छन् फेरि, उठाउँदैमा उठेर जान्नौँ। बरु हामी दुई चारजना यहीँ मर्न पऱ्यो भने मर्न तयार छौँ, तर अनि हामी अनि हाम्रो आफ्नो व्यवस्था पुरा माग नहुँदासम्म हामी छोड्दैनौँ यो ठाउँ। योभन्दा राम्रो ठाउँ भनेर अनि देखाउने त अनि हाम्रो बरातालका अनि नेताहरू कोही पनि छैनन्।
नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम लीला सारू।
यहाँ बस्नु लागेको कति वर्ष भयो?
यहाँ 71 सालबाट बस्नु लागेको र अब अहिले 10 वर्ष।
त्यहाँभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला हामी उता 5 नम्बरबाट अहिले 2 भन्छन्, अहिले पहिला अब 5 नम्बर 1 2 3 5 त्यस्तै थियो के अरे, त्यतै 5 नम्बर वडामा बस्थ्यौँ
त्यहाँबाट चाहिँ यहाँ किन आउनु भएको बस्न?
हामी। 71 सालको बाढीले बगाउँदाखेरि हाम्रो अनि सब जान परिवारहरू सबै तरबितर हुँदाखेरि हामी हाम्रै गाउँबाट मात्रै 9जना बगे। 9जना बगे। हामीहरू अब बाँच्नको लागि हामीहरू कोही कहाँ कोही कहाँ भएर हामी तडपी तडपी बाँचेर हामी रातभरि जङ्गलमा अनि जङ्गलमा बसेर हामीले रातभरि पानी दुई दिन 3 दिन जति अनि हामीले त्यही जङ्गलमा आउने बाटो नपाएर खाने घाँस नपाएर हामी जङ्गलमै बास बसेर हामीले अनि सकि नसकी गरेर यो माथि उसको अनि हुड्केको बाटो अनि लागेर हामी हुड्के आएर आयौँ। त्यहाँदेखिबाट अनि अब हाम्रै अब उता त्यही 5 नम्बरको मान्छेहरूले अनि समुदायको वनमा गएर बस्नु पर्यो भन्दा हामी यतातिर पारी यो जङ्गल थियो, यो पारी छ, यो चर जस्तो छ, अहिले अब समुदाय वन भनेर हामी बसिसकेपछि उहाँहरूले घेरबार गरेर अनि तारबन्धन गर्नुभयो। अनि त्यही ठाउँमा बसिरहेको थियौँ। पछि उहाँहरूले नै भन्नुभयो कि हामीहरूलाई तपाईँहरूलाई त्यहाँ यहाँ बस्नुभन्दा तपाईँहरू पारी गएर बस्नुहोस्, अनि त्यहाँ गएर बसेपछि तपाईँहरूलाई धेरै कुराहरूको सहज हुन्छ। त्यहाँ र तपाईँहरूको बालबच्चाहरूलाई पनि कुनै सङ्घ संस्थाले हेऱ्यो भने पनि तपाईँहरूलाई खानको लागि पनि तपाईँहरूको बालबच्चाले अलिकति अनि
के छ अहिलेसम्म संस्थाले हेरेको छ कि छैन? यो जुन बस्ती छ नि तपाईँहरूले आफै लगाउनु भएको हो कि अथवा कुनै सङ्घ संस्थाले सहयोग गरेर लगाएको हो, के छ?
सङ्घ संस्थाले नै फेरि यहाँ बसेको सालमा हामीलाई लगभग 2-3 महिनासम्म 3-4 महिनासम्म सङ्घ संस्थाहरूले बढी जति हामीलाई रेड क्रसले हेऱ्यो, पालहरू दियो हामीलाई, अनि रेड क्रसले नै हेऱ्यो। त्यहाँबाट अनि सङ्घ संस्थाले नै अनि हामीलाई हाम्रो बालबच्चाको लागि अब रासनहरू ल्याएर छोडिदियो। हामी त अनि किनभने चाहिँ हामी त अब जुन अब सर्प आफ्नो आराको लागि खोजेर हिँडिरहेका हुन्छन्, त्यस्तै गरेर हामी पनि आराको लागि हामी तडपिरहेका थियौँ।
यहाँ के गर्नुहुन्छ तपाईँहरू, काम के गर्नुहुन्छ यहाँ?
हामी आजभोलि काम भनेको अब त्यही गिट्टी बालुवा, अब गिट्टी कुट्ने, ढुङ्गाहरू फुटाल्ने, अब त्यही नै काम छ, गिट्टी बालुवा नै बोक्ने।
जस्तै एउटा सूचना आएको छ भनेर भन्नुभयो तपाईँले, अघि हामीलाई पनि देखाउनु भयो होइन, जुन बराहताल गाउँपालिकाले सूचना निकालेको छ यो बस्ती हटाउनुपर्छ भनेर होइन। यो बस्ती हटाउनुपर्छ तर उसले व्यवस्थापनको लागि केही सोचेको छ कि छैन, अथवा तपाईँहरू जानुहुन्छ कि नै यहाँबाट?
यस्तो अब हामीलाई के भनिरहेको छ, 35 दिनभित्रैमा अब हामीलाई अनि यो स्थानमा उठेर तपाईँहरू जानुहोस् भनेर भनिरहनु भएको छ। उहाँहरूलाई अब त्यो एउटा अब पत्रहरू पठाउनु भएको छ, अब सानो अब सूचनाहरू, अब त्यो सूचना अब खास अब वडा अध्यक्षले पठाउनु भएको कि गाउँपालिकाले पठाउनु भएको हो कि,
कसले ल्याएर आएको थियो यहाँ सूचना?
अनि अब यो कुराहरू हामीले राम्रोसँग बुझ्नै नसकेर नै अब हामीले त्यो पत्रहरू समातेर हामीले त्यो कुराहरू बुझेकै छैनौँ अझसम्म। अब हामीलाई किनभने चाहिँ हामीलाई त यो बस्तीलाई हामीलाई त आएर खेलाउन जस्तो बनाइरहेका छन् क्या। हामी त 2 दिनको लागि हामी यो बस्तीको, हामी यो जनता भनेको खेलाउनाहरू उहाँहरू नेताहरूको लागि हामीलाई खेलाउना जस्तो लागिरहेको छ। हामीलाई खेलाउना जस्तो बनाएर नै हामीलाई त्यो एउटा पत्र पठाउनु भयो। न सचिवको वडा अध्यक्षको सही छ, न गाउँपालिका अध्यक्षको सही छ, एउटा पत्र पठाइरहनु भएको छ। तर हामीले त्यो पत्र हामीलाई कुन खेलाउनको लागि बनाइरहेको कि हामीलाई जनतै होइन भन्नु पर्यो। जनता हो भनेपछि हामीलाई कुन ठाउँमा कुन तरिकाले राख्ने हो र कुन ठाउँमा पठाउने हो भन्ने कुराहरू उहाँहरूले नै बुझेर नै हामीलाई त्यो ठाउँमा राख्नु पर्यो। होइन भने चाहिँ यो हामीलाई खेलाउन नै बनाएर यो पत्र पठाइरहेको छ। भोलि हामीले यो पत्रको कसले लेखेको, कसले के गरेको भन्ने कुराहरू हामीले जब थाहा पाइसक्यौँ, यो कुराहरू हामीले पत्ता लगाइसक्यौँ भने यसलाई सार्वजनिक मुद्दा हामीले एकदम एक जेल नेल गर्नेवाला छौँ हामी।
अहिलेसम्म हामीसँग आय स्रोत केही पनि छैन होइन। यसरी सूचना दिएर जब 35 दिनमा हटाइसक्नुपर्ने जुन सूचना दिनुभएको छ उहाँहरूले, हामी त यहाँबाट हट्दैनौँ भन्ने जुन बासिन्दाको बाडी पीडितहरूको गुनासो छ, के भन्नुहुन्छ यसमा?
वडा अध्यक्षले उहाँहरूको ठाउँको व्यवस्थापन गर्नुभएको छ,
हजुर हजुर,
वडाले ठाउँ देखाइसकेको छ, त्यहाँ जान उहाँहरू मन्जुर हुन पर्यो।
मन्जुर त छैनौँ भन्नुहुन्छ त त्यो ठाउँ फेरि पनि बाढी आउने जस्तो छ, जोखिम छ भन्नुभएको छ।
गिरीघाटमा आय स्रोत भन्ने त के हुँदैन, त्यहाँ त एउटा झोपडी, एउटा सानो बस्तीमा बर्खामा त्यहाँ एकदम त्यहाँका जनजीवन एकदम प्रभावित हुने ठाउँ हो त्यो होइन।
हजुर हजुर
भोलि बिहान त्यहाँ नागरिकको बारेमा त हामीलाई पनि चिन्ता छ, भोलि बिहान लुखे बिरामी हुँदा त्यस्तो साँघुरो ठाउँमा बस्दा बाटोको नजिक छ, भोलि बिहान कुनै दुर्घटना घट्यो भने धेरै समस्या हुन्छ।
हजुर हजुर
त्योभन्दा उहाँहरूलाई तोकेको ठाउँमा उहाँहरूले हामीले भनेको ठाउँमा उहाँहरू जानुभयो भने त सजिलो भयो नि त।
हजुर हजुर हजुर
र राज्यबाट पाउने 3 लाख रुपियाँ उहाँहरूले लिइसक्नु भएको छ, उहाँहरूले हाम्रो सबै कुरा छ भनेर देखाएर नै लिनुभएको हो त्यो।
हजुर।
मेरो पर्सबहादुर घरती मगर।
कहिलेदेखि बस्न थाल्नु भएको यहाँ?
म चाहिँ भनौँ न यो चाहिँ 2079 के अरे 71 सालमा बाडी पीडित भएर यहाँ आएको।
हजुर, त्यहाँभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
म यो वडा नम्बर 5 मै थिएँ। म
यहाँ अहिले कसरी चलाइरहनु भएको छ जीवन?
के गर्नु त बाबु, यस्तै छ अब जिन्दगी भन्ने हो भने हामीलाई कुनै चाहिँ सरकारले पनि हेरेको छैनन् होइन, कुनै संस्थाले पनि हेरेको छैन। अहिले वास्तवमा भन्ने हो भने अहिले जाने उठ्ने भन्ने एभरेज चाहिँ भने आएको छ। यो कहाँबाट आयो के भयो यो चाहिँ भनौँ हामीलाई थाहा पनि भएन।
जस्तै यो बस्ती हटाउने भन्ने सूचना निकाल्यो,
हटाउने भनेर चाहिँ भनौँ न अहिले हजुरहरूले चाहिँ भनौँ एउटा चाहिँ ल्याउनुहोस् न पत्रिका चाहिँ भनौँ त्यहाँ चाहिँ छ चाहिँ खिचेर लगे पनि हुन्छ। जवाब मेरो मोबाइलमा होला चाहिँ मेरो लिएर म पठाइदिन्छु म।
जस्तै त्यो सूचना कसले निकालेको?
यो यस्तो निश्चित मलाई केही पनि थाहा भएन। हामीहरूलाई यो चाहिँ जनतालाई, यो शिविरको जनतालाई अझै पनि थाहा थिएन होइन। 81 हिजो चाहिँ आयो है, यो चाहिँ हटाउने भनेर भनेछ कि उठ्नुहोस् भनेर भनेछ, 35 दिनभित्रमा जाने उठ्नुहोस् भनेर भनेछ। अनि हाम्रो उठ्ने कसरी उठ्ने हो? हेर्नुहोस्, हाम्रो राज्यले दिएको भनौँ न हामीले भनेको जाने माग हुनु पर्यो। वास्तवमा भन्ने हो भने सरकार चाहिन्न, जनता चाहिन्छ चाहिन्न? ल भन्नुहोस् त, सरकारलाई जनता चाहिन्छ, हामी नै भएपछि हुने हो, हो किन? ल भन्नुहोस् त, वास्तवमा भन्ने हो भने अहिले चाहिँ भनौँ न सरकार आफू मात्रै जानु भएर जाने एक्लै हुन्थ्यो भने चलायो भने राज्य चल्छ कि चल्छ?
अब तपाईँ के गर्नुहुन्छ, यहाँबाट हट्नुहुन्छ कि हट्नुहुन्न?
को म हट्दैन, म मेरो केही पनि छैन। हेर्नुहोस् न, मेरो चाहिँ उमा कुनैमा हेर्नु होला मेरो केही पनि छैन।
मेरो अमरबहादुर सारू मगर।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई गिरिघाट।
कति भयो हजुरहरू बस्न थालेको?
हामीहरू 10मा लाग्यौँ।
10मा।
हजुर।
के भएर यहाँ बस्नु भएको तपाईँहरू?
हामी भेरी नदीबाट बाडी पीडित भएर।
बाडी पीडित भएर होइन?
हजुर।
यहाँको आय स्रोत चाहिँ के छ, कसरी बाँच्नुहुन्छ यहाँ?
यहाँको आय स्रोत भनेको अनि अरू केही छैन, सक्नेले ढुङ्गा अनि फुटाल्ने बेच्ने, अनि दाउरा चिर्ने बेच्ने, गिटी फुटाल्ने र बेच्ने, त्यही छ गरेर। अब कोही देश परदेशतिर पनि जाने आउने त्यसरी नै आय स्रोत गरेर त्यसरी जीविका चलाएछन्।
जस्तै यहाँ नजिकै स्वास्थ्य चौकी छ कि छैन, विद्यालयको अवस्था के छ, बालबालिकाहरू पढ्न कतिको टाढा जानुपर्छ, के छ?
अब स्वास्थ्य चौकी पनि खास नजिक त छैन, अब 1.5-2 घन्टा लाग्छ।
हजुर
अनि र पढ्नको लागि पनि अब 5 क्लाससम्मबाट मुनिसम्मलाई स्कुलको व्यवस्था छ।
हजुर
अनि 5 क्लासबाट माथितिर भयो भनेपछि उयो 1.5-2 घन्टाको बाटै टाढा जाने भयो। हाम्रो एउटै गाउँबाट 9 जना गयो के अरे, बाँकी अनि अब त्यति बेला सँगै भएको अनुसारले 29 जना कति यति पुगेका छन्।
हजुर। केही राहत वितरण गर्यो कि नै सरकारले हेर्ने कुरादेखि लिएर, र यो बस्ती तपाईँहरूले आफै बनाउनु भएको कि सरकारले केही सहयोग गरेर बनेको हो, के छ?
यो बस्ती हामी आफैले बनाएको।
आफै बनाउनु भएको, आफै आउनु भएको यहाँ बस्नलाई?
हजुर हजुर।
अहिले चाहिँ बराहताल गाउँपालिकाले जुन तपाईँले भन्नुभयो सूचना निकालेको छ यो बस्ती हटाउनुको लागि भनेर भन्नुभएको छ, के छ तपाईँको धारणा यसमा?
हामीहरूको धारणा अरू के भने अब जब कि बस्ती उठाउनलाई त्यत्तिकै उठाउन त पाइएन, मिलेन नि त। 9-9 10-10 वर्ष बिताइसकेका छौँ हामीले यहाँ। अब त्यो हिसाबले हामीलाई अनि बस्ने व्यवस्था गरेर उठाउनु पर्यो भन्ने हाम्रो ऊ हो। अब हामीलाई त कुनै जानकारी नै नगरेर एक्कासी अब उठ्नुपर्छ भन्ने अनि ऊ ल्याएर छोडेको छ। अब त्यो छोडेपछि अब अहिलेसम्म फेरि कोही त्यो छोड्नेवालाहरू फिर्ता पनि आएका छैनन्, यहाँ देखिएका छैनन्।
जस्तै जनप्रतिनिधिहरू गाउँपालिका जस्तै वडापालिकाका जनप्रतिनिधिहरू हुन्छन् होइन, यहाँ तपाईँको घर दैलोमा कतिको आउँछन् अथवा निर्वाचन भएको परेको बेला मात्रै आउँछन् कि अघि पछि पनि आउँछन्, के छ?
हजुर। आउन त यहाँ निर्वाचन परेको बेला मात्रै आउँछन् के अरे, अनि हिँड्ने बाटो त यही हो, तर पनि तिनीहरूले यतातिर नजर फर्काएर हेर्दैनन्।
भोट माग्दाखेरि चाहिँ घर दैलो पुरै। तर
त्यो अनि भोट माग्ने बेला त आइरहन्छन् फेरि। हामी अब सकेसम्म अनि हामी त्यसरी अनि उठाउँदैमा उठेर जान्नौँ, बरु हामी दुई चारजना यहीँ मर्न पऱ्यो भने मर्न तयार छौँ, तर अनि हामी अनि हाम्रो आफ्नो व्यवस्था पुरा माग नहुँदासम्म हामी छोड्दैनौँ यो ठाउँ।
निर्वाचनको बेला हामीले भोट दिएर निर्वाचित हुनुभयो, अहिले चाहिँ अध्यक्षहरू हाम्रो गुनासो सुन्नुहुन्न भन्ने छ नि उहाँहरूको, के छ, के हो?
एकदम उहाँहरूको गुनासो सुनेको तपाईँलाई कति प्रमाण दिनुपर्छ, म प्रमाण दिन तयार छु होइन।
हजुर हजुर
उहाँहरूको गुनासो सुनेर अनि हामीले चाहिँ त्यो बस्तीमा उहाँहरूलाई अप्ठ्यारो हुने भएको कारणले उहाँहरूले नै यो बस्तीमा हामीलाई अप्ठ्यारो हुन्छ, अब कहीँ व्यवस्थापन गर्नुपर्छ भनेर राज्यले एउटा ठाउँ हेरेको छ होइन, वडा अध्यक्षले भन्नुभएको छ।
हजुर हजुर हजुर
र त्यो ठाउँ चाहिँ हामीले उहाँहरूसँग पनि बार बार कुरा गरेका छौँ त्यो ठाउँको लागि होइन।
हजुर हजुर
ठाउँ भनिसकेका छ, उहाँहरूले जाने ठाउँ भनेको छ।
हजुर
त्यहाँ हामी अहिले भूमि आयोगको काम पनि सुरु भएको छ, त्यहाँ नपाउने काम गर्छौँ, त्यहाँ पोस्टिङ गर्छौँ भन्दा उहाँहरूले अब कोही जाने भन्नुहुन्छ, कोही नजाने भन्नुहुन्छ।
हजुर। त्योभन्दा अलि व्यवस्थित ठाउँमा लैजाने कोसिस गर्नुभएको हजुरहरूले।
हजुर हजुर, त्योभन्दा राम्रो अलिक व्यवस्थित ठाउँमा, त्यो त बाटो नजिक, भोलि अब दुर्घटना साँघुरो ठाउँ छ, त्यत्रो जनशक्ति त्यहाँ छ होइन, त्यो भएर अलिक व्यवस्थित ठाउँमा लैजानुपर्छ भन्ने नै हो हाम्रो।
हस् हुन्छ, धन्यवाद। हस् हजुर हजुर हजुर, हस् धन्यवाद। हस्। हामीसँग आमा हुनुहुन्छ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
कुन चाहिँ म 70 त्यो त सावित्री पुरी हौ, मेरो नाम 70 पुरी।
कति वर्ष हुनुभयो? हजुरको नाम के हो? 70 वर्ष हुनुभयो।
हजुर, 70 भन्दा नि अलिक बढी भइगयो।
यहाँ कति भयो बस्न लागेको?
कहाँ यहाँ बसेको त अहिले 10 वर्ष होइन भइगयो।
हजुरले के काम गर्नुहुन्छ? कतिजना हुनुहुन्छ परिवार?
म के काम गर्नु बाबु, कोही बिहा गरेर खाएन नत्र मर्ने।
परिवार कतिको हुनुहुन्छ हजुरको?
हजुर,
परिवार कति हुनुहुन्छ?
परिवार त अब छोरी अहिले कुरा आर्थिक छ, त्यो यहीँ छ, यहीँ हो। मेरो एउटा नाति यही हो, 2 3 नातिनी छन्, 3, एक बुहारी 4, एक छोरो 5 जना छन्।
बराहताल गाउँपालिकाले यो बस्ती हटाउने भनेर एउटा सूचना निकालेको छ होइन, यो तपाईँलाई थाहा छ कि छैन? अनि यहाँबाट हटायो भने तपाईँहरू कहाँ बस्नुहुन्छ, के छ?
त्यही त अब कहाँ यो हामी खोला नालामा त बस्छौँ बाबु, झालिएको त भइयो। कोही कोही बगे, गाई गोरु बग्यो, मान्छे बग्यो, बग्यो, त्यहाँ गइकन हामी के हेरौँ त? खै हामी त नबग्ने ठाउँ चाहिएको। एक त अब हामी मर्ने बेला भइरहेको छ, अझै बग्ने ठाउँ जाउँ त हामी। अब यो ठाउँ उठाउँ त भन्छन्, अब हामीले बग्ने ठाउँ त जान्छौँ हामी, हजुरले पनि जाने नभन्नु, हामी पनि जान्छौँ भन्नु न। हामी त्यहाँ त हामी सक्दै सक्दैनौँ जाने, खोला नाला बग्ने ठाउँ त हामी जानौँ। छ त यति त्यहाँ छ, त्यति त्यहाँ छ, कहीँ त्यस्तै साथ दिने पानी हामी अब
यहाँभन्दा योभन्दा राम्रो ठाउँमा लगेर सारिदिएको भए हामी त्यहीँ बस्थ्यौँ भन्ने भनाइ हो तपाईँको?
त्यही हो, त्यही त त्यहाँ बन्ठा गएर उहाँ त्यहीँ हो कि जहाँ भए पनि बन्ठा गयो भने के हाल्ने त? यही त हामी सक्दैनौँ। अब म त छोरीकै घर छु, कति 3 4 4 5 जना छोरा जान्छ
के हो के हो?
छ, दुई दुई
तपाईँ छोरीको घर बस्नु भएको छ, छोराहरू कहाँ हुनुहुन्छ?
छोरो तल छ। तल भने के हाल्ने, त्यो छोरो जान खाने गर्ने भएन भए त अब त्यही त्यो वन बस्ने के हाल्ने। अब समयको मान्छे